नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले देशको 45औं प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि लगायतकाको सहभागिता रहेको थियो। सो अवसरमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, खानेपानी मन्त्री प्रदीप यादव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडेले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। यस्तै सोमबार नै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। सोमबार नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, रक्षा मन्त्री मानवीर राई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज नै दुई सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको हो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदको शालिगमा माल्यार्पण गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै लैनचौर पुग्नुभएका ओलीले शहीदको शालिगमा माल्यार्पण गर्नुभएको हो। प्रधानमन्त्री ओली शीतल निवासमा आयोजित शपथ समारोहबाट सिधै लैनचौर जानुभएको थियो। प्रधानमन्त्रीसँगै नवनियुक्त मन्त्रीहरूले पनि शहीद स्मारक पुगेर शहीदको शालिगमा माल्यार्पण एवं पुष्पगुच्छ अर्पण गर्नुभएको थियो। नवनियुक्त मन्त्रीहरूले आज नै पदभार सम्हाल्नु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको अहिलेको मुख्य समस्या बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा ठमेल पर्यटन विकास परिषदको 28औं र 29औं साधारण सभा तथा नयाँ कार्यसमितिको निर्वाचनलाई सम्बोधन गर्दै उहाँले दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सृजना भएको बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष दाहालले परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु उत्तम उपाय भएको बताउनुभयो। युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सृजना गर्न आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ छ।
यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालमा जति हुनुपर्थ्यो त्यति पर्यटनको विकास हुन नसक्नुको यथार्थ हामी सामु छ। विदेशमा राम्रोसँग मार्केटिङ गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सक्ने हो भने नेपालमा सजिलै वर्षेनी लाखौँ पर्यटन भित्र्याउन सकिन्छ। नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु, दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान हो, जसले सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ।
राष्ट्रिय सभा अध्यक्ष दाहालले पर्यटकीय केन्द्र ठमेललाई विश्वस्तरमा थप परिचित गराउन सफा, सुरक्षित र व्यवसायी मैत्री व्यावसायिक मैत्री बनाउने गरी कार्यक्रम ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले ठमेलमा पर्यटकको वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल आवश्यक रहेको बताउनुभयो। भारतको विदेशी मुद्रा भण्डार अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। 657.155 बिलियन अमेरिकी डलरका साथ सबै समयको उच्च बिन्दुसम्म पुगेको हो। देशको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंक आरबीआईद्वारा जारी साप्ताहिक तथ्याङ्क अनुसार जुलाई 6 मा समाप्त हप्तामा यो बिन्दुमा पुगेको हो। अघिल्लो हप्ताको तुलनामा समग्र विदेशी मुद्रा किट्टी लगभग 5.16 बिलियन डलरको बढ्यो। विदेशी मुद्रा सञ्चितको सबैभन्दा ठूलो अंश विदेशी मुद्रा सम्पत्ति 577.11 अर्ब डलर रहेको छ। सुनको सञ्चित 57.432 अर्ब डलर र विशेष रेखाङ्कन अधिकार 18.036 डलर रहेको आरबीआईको तथ्याङ्कले देखाएको छ। यो साता एफसीएले 42 अर्ब 29 करोड डलर वृद्धि गरेको छ भने सुनको सञ्चित 90 करोड 40 लाख डलरले बढेको छ। अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण कम्तीमा 160 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनाएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा 36,618 जनामा यो रोग लागेको छ भने 160 जनाको मृत्यु भएको छ। जसमध्ये 81.1% दादुराको शंकास्पद घटनामा 5 वर्ष मुनिका बालबालिका र 45% महिला रहेका छन्। अधिकांश घटनाहरू पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा रेकर्ड गरिएका छन्। दादुराबारे चेतनाको अभाव, स्वास्थ्य सुविधामा पहुँचको अभाव, बालबालिकालाई खोप नदिने र अफगानिस्तानका केही दुर्गम क्षेत्रहरूमा अफगानीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने कारकहरू रहेका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।